हेलो साथीहरू, नमस्ते। मार्केट चाहिँ आज पनि घटेर बन्द भएको छ, 33.33 अङ्कले घटेको छ। मैले तपाईहरुलाई हिजो शुक्रबार बिहिबारको भिडियोमा पनि भनेको थिएँ, यहाँबाट अलिकति घट्न सक्छ। रेजिस्टेन्स एरियामा पुगेर प्राइसले रिजेक्सन लिइराखेको छ भनेपछि घट्न सक्छ। तर अब यो घटाइमा चाहिँ आत्तिने भन्दा पनि बिस्तारै बिस्तारै बाइङ अपर्च्युनिटी नै हेर्दाखेरि राम्रो हुने भन्ने कुराहरू गरेको थिएँ र आज पनि त्यही नै कुरा गरेँ। अब एक दुई दिनमा हाम्रो राष्ट्र बैंकको गभर्नर पनि नियुक्ति हुने कुरा छ, त्यसले पनि मार्केटमा एकदम राम्रो प्रभाव पार्न सक्छ। अब आज चाहिँ विश्वव्यापी रूपमा डोनाल्ड ट्रम्पले घोषणा गरेको यो ट्यारिफ नीतिको कारणले पनि हुनसक्छ, त्यसैलाई चाहिँ सपोर्ट हाम्रो अलिकति गभर्नर नियुक्तिको कारणहरू पनि मिसिएको हुनाले त्यो प्रभाव परेको हुनसक्छ। तर सरसर्ती हेर्दाखेरि हामीले हाम्रो पर्सपेक्टिभबाट हेर्दा तत्कालै राष्ट्रपति डोनाल्ड ट्रम्पले लिएका नीतिहरूबाट हामी चाहिँ प्रभावित भइहाल्नुपर्ने अवस्थाहरू भन्ने चाहिँ देखिँदैन। भोलि भविष्यका दिनहरूमा पनि यो नीतिलाई कन्टिन्यू गर्छन् भने पनि डोनाल्ड ट्रम्पले हामीलाई चाहिँ अवसरहरू नै हुन सक्ने देखिन्छ, चाहे वैदेशिक नीति, वैदेशिक लगानी भित्राउनको लागि होस् अथवा हाम्रा उत्पादित सामानहरू अमेरिकाको बजारमा सस्तो हुने र भोलिका दिनमा वैदेशिक लगानीहरू पनि यहाँ उत्पादन भएका सामान चाहिँ अमेरिकामा सस्तो हुने भएको कारणले आउन सक्ने सम्भावनाहरू पनि रहने, भोलिका दिनहरू राम्रो नै हुने देखिन्छ यही नीति कायम गर्दाखेरि पनि। तर हामीलाई कतिखेर अप्ठ्यारो पर्न सक्छ भने डोनाल्ड ट्रम्पको नीतिले विश्व अर्थतन्त्र नै तहस नहस हुने ठाउँमा पुग्यो। हाम्रो देश चाहिँ अहिले आन्तरिक उत्पादनले भन्दा पनि रेमिटेन्सले चलेको कारणले हाम्रा दाजुभाइ, नेपाली दाजुभाइहरू जुन जुन देशमा गएर काम गरिराख्नु भएको छ, त्यहाँबाट आय आर्जन गरेर हामीलाई रेमिटेन्स पठाइराख्नु भएको छ, त्यो देशहरूमा पनि भोलिका दिनमा आर्थिक मन्दी भएर रोजगारीहरू घट्न थाले र हाम्रो दाजुभाइहरू चाहिँ फर्केर आउनु परेको अवस्थामा भने हाम्रो रेमिटेन्स घट्नेछ र त्यो रेमिटेन्स घटेपछि हाम्रो अर्थतन्त्र स्वत धराशायी हुने अवस्था भयो भने चाहिँ त्यो अवस्थामा चाहिँ हामी अलिकति डराउनु पर्ने अवस्था हुन्छ, अन्यथा हामीलाई चाहिँ अरू कारणहरूले चाहिँ राम्रो नै हुने देखिन्छ। अब हामीले सरसर्ती हेर्ने हो भने अहिले हामी त्यो डोनाल्ड ट्रम्पको नीतिले भन्दा पनि हामी आन्तरिक रूपमा दह्रो अवस्थामा छौँ। हाम्रो मार्केटमा त्यस्ता इन्टरनेसनल ठुला कम्पनीहरू पनि छैनन् र घट्नुपर्ने कारणहरू पनि छैनन्। सो त्यो भन्दा त्यस कारणले हामी चाहिँ हाम्रो आन्तरिक कारणले नै मार्केट घटेको हुन सक्ने कुरामा चाहिँ विश्वस्त हुन सक्छौँ। भोलिका दिनमा यदि मार्केटले चाहे जस्तो ज्ञानेन्द्र ढुङ्गाना जस्तो गभर्नरहरू पायो भने हाम्रो मार्केटले सेलिब्रेट गर्नेछ। त्यो भनेको चाहिँ लगभग यो पोइन्टबाट 3200 सम्मको फड्को मार्न सक्ने सम्भावनाहरू रहन्छ। त्यस कारणले अहिले आत्तिने भन्दा पनि अलिकति अब यो घटेको बेला चाहिँ किन्दै गर्ने होइन, मार्केटले नयाँ लोवर लो बनाउन थाल्यो, अलिक तलै जाने जस्तो देखियो भने, सिनारियो देखियो भने स्टप लस चाहिँ राख्नु पर्यो। स्टप लस गरेर निस्किन सक्ने गरेर अहिले घटेको बेलालाई चाहिँ तपाईँहरूले बाइङ अपर्च्युनिटीको रूपमा लिन सक्नुहुन्छ। यत्तिकै आत्तिनुपर्ने अवस्था चाहिँ छैन है त। यति भने अहिलेलाई। अब जो साथीहरू नयाँ हुनुहुन्छ, हाम्रो च्यानलमा जोडिराख्नु भएको छ भने कृपया सब्सक्राइब गरिदिनु होला, भिडियो मन परे सेयर गरिदिनु होला, केही सल्लाह सुझाव छन् भने कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला। र अब हेरौँ सेक्टर वाइज अवस्था कस्तो छ भन्ने। ब्याङ्किङ सेक्टर हेर्ने हो भने यो ट्रेन्ड लाइनलाई ब्रेकडाउन दिएपछि फेरि आफ्नो तल्लो सपोर्ट पोइन्टबाट फर्केको छ र यही ट्रेन्ड लाइनलाई नै रेजिस्टेन्सको रूपमा लिएर फर्केको छ भनेपछि अब यो तल्लो पोइन्टभन्दा मै आएर अथवा यसको आसपासबाट नयाँ लोवर हाई बनाएर फर्किन्छ भने एकदम राम्रो हुनेछ र भोलिका दिनमा गभर्नर राम्रो आएको खण्डमा पनि ब्याङ्किङ सेक्टरकै लिडिङ हुन सक्ने सम्भावना रहन्छ। सो अहिले आत्तिहाल्ने भन्दा नि घटेको बेला बिस्तारै थप्दाखेरि नै हुने सम्भावनाहरू देखिन्छ। डेभलपमेन्ट ब्याङ्क अलिकति नेगेटिभ देखिन्छ, तर पनि यसले पनि आफ्नो यो तल्लो सपोर्ट जोनमा आएर सपोर्ट लिएर फर्केर फेरि पहिलाको रेसिस्टेन्स जोनलाई रेसिस्टेन्स लिएर फर्किराखेको छ भनेपछि यो सपोर्ट जोनलाई प्रोटेक्ट गरुन्जेलसम्म हामी आत्तिनु पर्ने अवस्था देखिँदैन। बरु घटेको बेलामा अलि राम्रो स्टकहरू जुन एकुमुलेसन भइरहेका छन् त्यस्ता स्टकहरूलाई हेर्न सक्यौँ भने राम्रो देखिन्छ। अहिले आत्तिहाल्नुपर्ने अवस्था चाहिँ छैन। केही घट्छ भने पनि यो जोनसम्म 5315को आसपाससम्म आउँछ भने पनि त्यस्तो आत्तिहाल्नु चाहिँ पर्ने अवस्था छैन। फाइनेन्स सेक्टर हामी योभन्दा अगाडि एकदम हामीले लगभग मैले तपाईँहरूलाई यो जोनबाट फर्किँदाखेरि पनि अहिले फाइनेन्समा नछिर्नुहोस् है। 10-15% 20% जो साथीहरू फास्ट कमाउन सक्नुहुन्छ उहाँहरूलाई ठिकै छ, होइन भने फाइनेन्स सेक्टरमा अहिले हात नहाल्ने भनेर बार बार भनेको थिएँ। यदि बढिहाल्छ भने नि यही जोनमा केही समय रहन सक्छ भन्ने कुराहरू गरेको थियो। अब अलिकति यो जोनबाट फेरि नयाँ लो नबनाइकन फर्किन्छ भने अब करेक्सन पनि राम्रै भइसकेको छ। अबका दिनहरूमा चाहिँ हामीले यसलाई पोजिटिभली हेर्नुपर्ने हुनसक्छ, किनभने लामो करेक्सन भइसकेको अवस्था छ। हामीले यो जोनमा रहन सक्छ भनेको पनि धेरै भइसक्यो। यो बेला बजारमा धेरै कुराहरू परिवर्तन भइसकेका छन्, साथीहरूले प्यानिक सेलिङ पनि आइसकेको छ। भनेपछि अब तपाईँहरूले यहाँबाट माथि जान्छ भने यो जोनहरू यो अथवा यो जोनबाट कहीँबाट पनि करेक्सन आउन सक्छ। तर त्यो करेक्सनमा जो छोटो समयको लागि गर्नुहुन्छ उहाँहरूले बेचेर फेरि लिँदा नि हुन्छ, होइन भने होल्ड गर्दाखेरि नै बिस्तारै बिस्तारै अब यहाँबाट चाहिँ माथि नै जान सक्ने सम्भावनाहरू रहन्छ यदि मार्केटले साथ दियो भने। सो अब आत्तिनुभन्दा नि जोसँग छ उहाँहरूले होल्ड गर्दाखेरि राम्रो देखिन्छ। होटेल सेक्टर आफ्नो लो पोइन्टको आसपास आइरहेछ, अहिले पनि त्यहीँ आइरहेछ भनेपछि अब यो सेक्टरले आफ्नो यो लो पोइन्टलाई प्रोटेक्ट गरुन्जेलसम्म चाहिँ डराउनु परेन। यो लोभन्दा तल जान थाल्छ भने चाहिँ एक लेभलमा निस्किनु पर्ने हुनसक्छ। यसले माथिबाटै हेर्नुहुन्छ भने यो हाई लगाएपछि त्यसपछि लोवर हाई मात्र बनाएको छ, हायर हाई बनाउन सकेको छैन भनेपछि यो अलिकति बेरिस ट्रेन्डमा देखिन्छ। केही नभए भने हामीले यसले माथि जाने हो भने यो ट्रेन्ड लाइनलाई ब्रेकआउट नगरुन्जेलसम्म चाहिँ हामीले फेरि पनि नयाँ लो, नयाँ हाई नै, नयाँ लोवर हाई नै बनाउन गएको रूपमा बुझ्नुपर्ने देखिन्छ है त। सो अब यो कुरालाई चाहिँ ख्याल गर्नुहोला। त्यो भनेको अब बढ्दाखेरि बढ्यो भने पनि यो ट्रेन्ड लाइनको आसपास, यही आसपासमा यो ट्रेन्ड लाइनलाई छुने गरेर फर्किने गरेर जान सक्छ। सो यो कुराहरूलाई ध्यान दिनुहोला। हाइड्रो पावर सेक्टर अहिले बुलिसमा थियौँ हामी, यो अल टाइम हाईको आसपासबाट फल भएको छ र अल टाइम हाईबाट मार्केट नै, समग्र मार्केट नै करेक्सन भइराखेको अवस्थामा यति घट्नु चाहिँ खासै नराम्रो कुरा होइन। अब यो लो जोनलाई प्रोटेक्ट गरेर हाइड्रो पावर फर्किन्छ भने यसमा हामी पोजिटिभ नै हुन सकिन्छौँ। फेरि हाइड्रो पावर सेक्टर चाहिँ यस्तो सेक्टर हो कि कुनै स्टक घटिराखेका हुन्छन्, कुनै बढिराखेका हुन्छन्, धेरै छ होइन, लिडिङ हुनसक्छ। सो यसमा चाहिँ सेक्टर वाइज भन्दा पनि तपाईँहरूले स्टक वाइज हेर्नुपर्ने, बेसी ध्यान दिनुपर्ने हुनसक्छ। सो सेक्टर माथि बढिराखेको बेला पनि कतिपय स्टकहरू चाहिँ बेयरिस हुन सक्छन्, त्यो अवस्थामा चाहिँ हामीले स्टकहरूलाई चाहिँ बढी फोकस गर्नुपर्ने हुनसक्छ। इन्भेस्टमेन्ट सेक्टर हेर्ने हो भने पनि यसले पनि आफ्नो पहिलाको रेसिस्टेन्ट एरियामा नै रेसिस्टेन्ट लिएर अहिले तल आउँदैछ भनेपछि तल आउँदाखेरि यो जोनको आसपास अथवा यो जोनबाट फर्किन सक्छ। सो घटेको बेला तपाईँहरूले इन्भेस्टमेन्ट सेक्टरका स्टकहरू चाहिँ बिस्तारै एकुमुलेसन गर्दै गर्नुहोला। मैले तपाईँहरूलाई इन्भेस्टमेन्ट सेक्टरका कुन स्टक कस्तो अवस्थामा छन् भनेर छुट्टै भिडियो पनि अस्ति बिहिबार शुक्रबार बनाएर राखिदिएको छु, त्यहाँ गएर पनि हेर्न सक्नुहुन्छ। लाइफ इन्सुरेन्स सेक्टर पनि पहिलाको रेसिस्टेन्ट जोनमा पुगेर फर्केको छ भनेपछि यही जोनलाई अथवा अलिकति यो जोनलाई, यहाँ चाहिँ यसको मल्टिपल सपोर्ट जोनहरू भएको कारणले गर्दाखेरि यो जोनलाई अलिकति प्रोटेक्ट गरेन भने पनि अलिकति तल्लो ठाउँमा आएर अलिकति फर्किहाल्न सक्ने सम्भावना छ। त्यसैले आत्तिहाल्ने भन्दा पनि जो साथीहरूसँग छ अब घटेको बेला यो जोनको आसपासमा अथवा यो जोनको आसपासमा 12,842को आसपासमा आउँछ भने चाहिँ जो साथीहरूसँग जे छ होल्ड गरेको स्क्रिप्टहरूमा एभरेजिङ गर्नुभयो भने राम्रो हुने देखिन्छ। म्यानुफ्याक्चरिङ सेक्टर अलिकति नेगेटिभ देखिएको छ। यो आफ्नो भोलिको दिनमा यसले नयाँ लो चाहिँ बनाइसकेको छैन होइन। हामीले यताबाट अप ट्रेन्ड गएको स्टकलाई यताको लोलाई मान्ने हो, त्यो मान्दाखेरि यसले नयाँ लो चाहिँ बनाएको छैन, अहिलेसम्म पनि बनाएको छैन भने अब भोलिका दिनमा यहीँबाट फर्किन्छ अथवा यहाँ केही समय रहेर फर्किन्छ भने एकदम राम्रो कुरा होइन। नयाँ लो बनाउँछ भने अलिकति तलसम्म 6,664.50को आसपासमा आउन सक्ने सम्भावना। माइक्रो फाइनेन्सले पनि नयाँ लो बनाएको छ, यो लोलाई प्रोटेक्ट गर्न नसकेर नयाँ लो बनाएर अहिले पुल ब्याक दिएर फेरि फर्किँदैछ भनेपछि अब यही जोनबाट आसपासमा यहीँ सँगै अर्को जोन पनि भएको भएर एउटा हामीसँग स्ट्रङ अर्को सपोर्ट जोन पनि छ। सो यो जोनबाट नै फर्किन्छ होला। यहाँ यसलाई नयाँ लो यहाँ मात्र हेर्ने भन्दा नि अलिकति यताको सपोर्ट जोनहरू पनि सँगै भएको कारणले यो जोनबाट अलिकति घट्छ भने यही जोनबाट फर्किन सक्ने सम्भावना धेरै हुन्छ। सो भाग्ने भन्दा नि जो अब जति घाटा भयो भयो, अब चाहिँ केही समय होल्ड गर्नुभयो भने राम्रै देखिन्छ। नन लाइफ पनि अलिकति तपाईँको होटेलको जस्तै यसले नि नयाँ हाईहरू बनाउन सकेको थिएन, पहिलादेखि नै lower high lower high lower high lower high निर्माण गर्दै आएको छ र अहिले नयाँ लो पनि बनाएको छ। यसले पहिला पनि यहाँबाट नयाँ लो, यहाँ नयाँ लो, एउटा नयाँ लो, त्यसपछि अर्को नयाँ लो बनायो यहाँ भने अहिले फेरि नयाँ लो बनाएको छ भनेपछि अब यहीँबाट फर्किन्छ भने पनि यसले चाहिँ यो ट्रेन्ड लाइनलाई नै रेसिस्टेन्ट बनाएर फेरि करेक्सन दिन सक्ने सम्भावना हुन्छ। सो तपाईँहरूले यो सेक्टरको चाहिँ यो 13,000को आसपासमा जाँदाखेरि चाहिँ यसले ट्रेन्ड लाइनलाई ब्रेक आउट गर्न सक्छ कि सक्दैन, यहाँ यति रेसिस्टेन्ट लिन सक्ने सम्भावनाहरू देखियो भने चाहिँ निस्किँदाखेरि एक लेभलमा निस्किनु भयो भने फेरि तल अलिक सस्तोमा किन्न पाउने सम्भावना हुन्छ। होइन यहाँबाट पनि नयाँ लो बनाउँछ भने चाहिँ अलिकति सोच्नुपर्ने। अदर सेक्टर एकदम राम्रो छ साथीहरूलाई। मैले फेरि पनि भने अदर सेक्टरका स्टकहरू पहिला पनि भनेको थिएँ यो ट्रेन्ड लाइनको आसपासमा आउँदाखेरि तपाईँहरूले लिन सक्नुहुन्छ भनेर। फेरि पनि यो ट्रेन्ड लाइनको यहाँ टाइम करेक्सन गरेर यही ट्रेन्ड लाइन छोला कि जस्तो देखिन्छ। यो ट्रेन्ड लाइनको आसपासमा आउँदाखेरि तपाईँहरूले राम्रो स्टकहरू जुन अहिले लिडिङमा छन् तिनीहरूलाई चाहिँ एक लेभलमा लिनुभयो भने केही नभए नि राम्रो पर्सेन्टेज 50-60% सम्मको हामीले रिटर्नहरू पाउन सक्छौँ। सो त्यो कुराहरूलाई ख्याल गर्नुहोला। यसमा आत्तिने भन्दा नि यो नयाँ लो बनाएको पनि छैन, एकदम राम्रो सपोर्ट जोनमा आएर फर्केको छ र अल टाइम हाईकै आसपासमा छ अझै पनि होइन। सो यो कुरा एकदम राम्रो छ, एकदम पोजिटिभ देखिन्छ। यो यहीँबाट माथि जान सक्ने सम्भावना धेरै हुन्छ। सो ट्रेडिङ सेक्टरको कुरा गर्ने हो भने हामी ट्रेडिङ सेक्टरमा चाहिँ जो साथीहरूले योभन्दा माथि बसेपछि यो क्यान्डलतिर छिर्नु भएको छ भने नि यो क्यान्डलमा चाहिँ अब एक लेभलमा तपाईँहरूले माथिल्लो प्राइसलाई रिजेक्सन दिएपछि एउटा मात्रै स्टकले लिड गरिरहेछ, जम्मा छ नै दुईवटा स्टक होइन। सो त्यो अवस्थामा चाहिँ तपाईँहरू निस्किनु पर्थ्यो। सो जो निस्किनु भएको छैन अब फेरि यो जोनको आसपासमा आएर एकचोटि बढ्न सक्छ। तर एउटा कुरा के ख्याल गर्नु पर्यो भने समग्र मार्केट बढेको बेला चाहिँ स्टक नबढेको देखिन्छ होइन। सो फेरि पनि त्यो हुनसक्छ, त्यो कुरालाई चाहिँ ख्याल गर्नु होला। र साथीहरू यति नै राखेँ आज। जो साथीहरू नयाँ हुनुहुन्छ भने फेरि पनि भने सब्सक्राइब गरिदिनु होला, भिडियो मन पर्यो सेयर गरिदिनु होला, लाइक कमेन्ट गरिदिनु होला। धन्यवाद।